केही दिन यता चीन र भारतबीच शत्रुता बढेको छ। सोमबार लद्दाखमा दुई मुलुकका सेनाबीच झडप हुँदा 20 भारतीय सैनिक मारिएका छन्। यससँगै चीन र भारतको सैन्य शक्तिको तुलना हुन थालेको छ। अर्थात् चीन र भारतमध्ये को बढी शक्तिशाली छन्? चीनले प्रदर्शन गरेका केही अत्याधुनिक हतियारको बारेमा यति बेला हामी चर्चा गर्दैछौँ। सेनामा सबैभन्दा बढी खर्च गर्ने दोस्रो मुलुक चीन हो भने तेस्रो मुलुक भारत हो। गत वर्ष चीनले करिब 261 अर्ब डलर रक्षा बजेट छुट्याएको थियो। भारतले भने गत वर्ष 71 अर्ब डलर रक्षा बजेट छुट्याएको थियो। अर्थात् भारतको भन्दा चीनको रक्षा बजेट 4 गुणा बढीले छ। सैन्य शक्तिका हिसाबले चीन अमेरिका र रुसपछि तेस्रो शक्तिशाली राष्ट्र मानिन्छ। चीनसँग झन्डै 22 लाख सक्रिय सैनिक रहेका छन्, रिजर्भमा 5 लाख पनि छन्। भारतसँग भने झन्डै 15 लाख सक्रिय सेना रहेका छन्। त्यतै चीनसँग 3210 विमान छन् भने भारतसँग 2123 रहेको छ। जलसेनाको कुरा गर्ने हो भने चीनसँग हाल 2वटा विमान बाहेक युद्धपोत, 36वटा ध्वंसात्मक, 52 फ्रिजेट छ भने भारतसँग एउटा विमान वाहक युद्धपोत, 10 ध्वंसात्मक र 13 फ्रिजेट रहेका छन्। आणविक शक्तिमा पनि भारतभन्दा चीन दोब्बर अगाडि छ। चीनसँग 320 आणविक बम छन् भने भारतसँग 150 रहेका छन्। आधुनिक प्रविधि र हतियारमा पनि चीन भारतभन्दा निकै अगाडि रहेको छ। चीनले आफ्नै विमानवाहक जहाज, लडाकु विमान बनाउन थालेको छ भने भारत आयातमा निर्भर रहेको छ। डोङफेङ 17 मध्यम दूरीमा प्रहार गर्न सक्ने ब्यालिस्टिक क्षेप्यास्त्र प्रणाली हो। यो चिनिया सेनाका लागि किन महत्त्वपूर्ण छ भने यसले हाइपरसोनिक ग्लाइड भेहिकल बोक्छ। यो अझै विकास भइरहेका अत्याधुनिक प्रणाली हो जसले क्षेप्यास्त्रलाई रोक्न लगभग असम्भव बनाउँछ। क्षेप्यास्त्र प्रणालीमा चीनले ठूलो लगानी गरिरहेको छ। यससँगै यो चीनको पहिलो हाइपरसोनिक हतियार समेत बनेको छ। त्यस्तै अर्को सार्पशोट ड्रोन, यो भनेको चीनको अत्याधुनिक हतियार मध्ये एक हो। यसअघि अमेरिकाको मात्रै हाली मुहाली रहेको यो प्रविधिमा चीनले पनि चुनौती दिँदै विकास गरिसकेको छ। मानिस बिना यो ड्रोनले हतियार आपूर्ति गर्ने सर्भिलेन्सको काम गर्ने गर्दछ। यो राडारमा पनि नदेखिने हुनाले युद्धमा यसको ठूलो उपयोगिता हुने विज्ञहरू बताउँछन्। त्यस्तै तीव्र गतिको DR-8 drone पनि चिनिया सेनासँग रहेको छ, जुन आवाजको गतिभन्दा 5 गुणा तीव्र गतिमा उड्न सक्छ। यो ड्रोनले लडाईँको समयमा दुश्मन विमानको नजिक पुगेर त्यस सम्बन्धी सूचना पठाउन सक्छ, जसका आधारमा क्षेप्यास्त्रले निशाना लगाउन सक्दछ। त्यस्तै DF-100, यो भनेको CJ-100 पनि भनिने यो हतियार निकै टाढासम्म प्रहार गर्न मिल्ने र आवाजको गतिभन्दा 5 गुणा छिटो उड्ने एक किसिमको क्षेप्यास्त्र हो। गत अक्टोबरमा यो पहिलो पटक सार्वजनिक भएको थियो। यसले अमेरिकी युद्धपोतहरूलाई ठूलो चुनौती दिने विश्लेषण गरिएको छ। त्यस्तै च्याङदु Z-13, यो चीनको सबैभन्दा आधुनिक लडाकु विमान पनि हो र चीनको हवाई शक्तिको मेरुदण्ड पनि हो। यो पाँचौं पुस्ताको विमानमा एउटा सिट र 2 इन्जिन हुन्छन्। यो स्टेल्थ अर्थात् राडारमा नदेखिने विमान सिन्धु एयरक्राफ्ट इन्डस्ट्री ग्रुपले निर्माण गरेको हो। PLA का लागि बनाइएको यो विमान सन् 2017 नै सेवामा रहेको छ। यो विमानले छोटो दूरीको क्षेप्यास्त्र, आकाशबाट जमिनमा प्रहार गर्न मिल्ने क्षेप्यास्त्र र लेजर गाइडेड बम प्रहार गर्न सक्दछ। यसबाहेक चिनिया सेनाले Z-16 र Z-10 पनि प्रयोग गरिरहेको छ। यो विमानको मुख्य प्रतिद्वन्द्वी अमेरिकाको F-35 lightning 2लाई भनिन्छ। यो चीनले यो विमान 2 सिटे बनाउने तयारी गरिरहेको बताइएको छ। त्यस्तै H-6N bomb वर्षक विमान, यो बम वर्षक विमान चीनको रणनीतिक हतियार मध्ये एक रहेको छ। यसले उड्दा उड्दै इन्धन भर्न सक्छ। एक पटक इन्धन भरेपछि यो विमान 12,000 किलोमिटरसम्म उड्न सक्छ। जसको अर्थ निकै टाढाको विदेशी भूमिमा पनि चीनले युद्ध लड्न सक्दछ। यसले पानी जहाज ध्वस्त पार्ने ब्यालिस्टिक क्षेप्यास्त्र पनि प्रहार गर्न सक्छ। चीनले योभन्दा आधुनिक H-20 विमान पनि निर्माण गरिरहेको छ। यससँगै चीनले H-6K विमान पनि प्रयोग गरिरहेको बताइएको छ। त्यस्तै तङफेङ 41, यसलाई संसारकै सबैभन्दा टाढासम्म प्रहार गर्न सक्ने अन्तर्महादेशीय क्षेप्यास्त्र मानिएको छ। यदि युद्ध भइहालेमा चीनको सबैभन्दा प्रमुख हतियार पनि यही हो। यो आवाजको गतिभन्दा 25 गुणा बढी उड्न सक्छ भनिएको छ। अर्थात् प्रहार गरेको आधा घण्टाभित्र यो अमेरिकासम्म पुग्न सक्छ। यो क्षेप्यास्त्रले एकै पटक 10वटा परमाणु बम बोक्न सक्छ र यसले चीनबाट अमेरिकाको जुनसुकै स्थानमा पनि प्रहार गर्न सक्छ। अमेरिकासँग भएको क्षेप्यास्त्र प्रतिरोधी प्रणालीलाई यसले सजिलै भेट्न सक्ने बताइएको छ। गत अक्टोबरको परेडमा पनि यो हतियार प्रदर्शनमा गरिएको थियो। यससँगै झन्डै 15,000 किलोमिटर मार हान्न सक्ने क्षमता भएको अनुमान गरिएको छ। हालै लद्दाखको सीमा नजिक भारतीय र चिनिया सेनाबीच भएको भिडन्तलाई लिएर चीनले भारतीय सेनाको नियोजित रूपमा उक्साहट भनेको छ। गत सोमबारको झडपपछि चीनले पहिलो पटक औपचारिक प्रतिक्रिया दिँदै शनिबार भारतीय सेनाले जानी जानी उत्तेजित बनाएका कारण झडप बनाएको आरोप लगाएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिजियन झाओले भारतीय सेनाहरूले चिनिया भूमिमा प्रवेश गरेर आक्रमण गरेपछि हिंसात्मक रूपमा झडप भएको बताइएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले गलवान उपत्यकामा स्थिति सामान्य बन्दै गएका बेला जुन 15 तारिकका दिन फेरि भारतीयहरूले नियन्त्रित सीमारेखा पार गरे। झाओले भने सीमामा खटिएका भारतीय फौजले चिनिया अधिकारी र सिपाहीहरूमाथि हिंसक आक्रमण गरे। त्यसपछि भिडन्त भयो र मानिसहरू मारिए, उनले बताएका छन्। भारतीयहरूले गलवान उपत्यकामा अप्रेल यता नियन्त्रित रेखामा सडकहरू, पुलहरू र अन्य संरचना बनाइरहेको झाओले बताएका छन्। गलवान उपत्यकामा भएको भिडन्तमा 20 भारतीय सैनिक मारिएका थिए। भारतले भिडन्तमा दुवै पक्षको क्षति भएको बताएको छ। शुक्रबार मात्रै प्रधानमन्त्री नरेन्द्र मोदीले कुनै पनि विदेशी सेना भारतीय सेनामा प्रवेश नगरेको र भारतीय भूमि नघुमेको समेत बताएका थिए। चीनले आफ्नो कब्जामा राखेका 10 भारतीय सैनिकलाई समेत भारतलाई फिर्ता गरिसकिएको अवस्था छ। पछिल्लो समय भारत र चीनबीच सीमा विवाद बढ्दो क्रममा रहेको छ। यति बेला भारतको विभिन्न छिमेकी मुलुकहरूसँग सीमा विवाद भइरहेको छ। पाकिस्तान, नेपाल लगायतका देशहरूकोसँग समेत भारतको सीमा विवाद रहेको छ। केही दिन यता चीन र भारतबीच शत्रुता बढेको छ। सोमबार लद्दाखमा दुई मुलुकका सेनाबीच झडप हुँदा 20 भारतीय सैनिक मारिएका छन्। यससँगै चीन र भारतको सैन्य शक्तिको तुलना हुन थालेको छ। अर्थात् चीन र भारतमध्ये को बढी शक्तिशाली छन्? चीनले प्रदर्शन गरेका केही अत्याधुनिक हतियारको बारेमा यति बेला हामी चर्चा गर्दैछौँ। सेनामा सबैभन्दा बढी खर्च गर्ने दोस्रो मुलुक चीन हो भने तेस्रो मुलुक भारत हो। गत वर्ष चीनले करिब 261 अर्ब डलर रक्षा बजेट छुट्याएको थियो। भारतले भने गत वर्ष 71 अर्ब डलर रक्षा बजेट छुट्याएको थियो। अर्थात् भारतको भन्दा चीनको रक्षा बजेट 4 गुणा बढी नै छ। सैन्य शक्तिका हिसाबले चीन अमेरिका र रुसपछि तेस्रो शक्तिशाली राष्ट्र मानिन्छ। चीनसँग झन्डै 22 लाख सक्रिय सैनिक रहेका छन्। रिजर्भमा 5 लाख पनि छन्। भारतसँग भने झन्डै 15 लाख सक्रिय सेना रहेका छन्। त्यतै चीनसँग 3210 विमान छन् भने भारतसँग 2123 रहेको छ। जलसेनाको कुरा गर्ने हो भने चीनसँग हाल दुईवटा विमान बाहेक युद्धपोत, 36वटा ध्वंसात्मक, 52 फ्रिजेट छ भने भारतसँग एउटा विमान वाहक युद्धपोत, 10 ध्वंसात्मक र 13 फ्रिजेट रहेका छन्। आणविक शक्तिमा पनि भारतभन्दा चीन दोब्बर अगाडि छ। चीनसँग 320 आणविक बम छन् भने भारतसँग 150 रहेका छन्। आधुनिक प्रविधि र हतियारमा पनि चीन भारतभन्दा निकै अगाडि रहेको छ। चीनले आफ्नै विमानवाहक जहाज, लडाकु विमान बनाउन थालेको छ भने भारत आयातमा निर्भर रहेको छ।